जय श्री कृष्ण। स्वागत छ मित्रहरू, आज हामी श्रीमद्भगवद् गीताजीको दोस्रो अध्यायको बारेमा चर्चा गर्दैछौँ। दोस्रो अध्याय सांख्य योगको अध्याय हो, सांख्य योग भनिन्छ। यसमा जम्मा 72 श्लोकहरू छन् र 72 श्लोकहरूलाई 5 भागमा बाँडिएको छ। 1 देखि 10 सम्मको श्लोक अन्तर्गत अर्जुनको कायरताको विषयमा श्री कृष्ण अर्जुन संवादको व्याख्या गरिएको छ। 11 देखि 30 सम्मको श्लोकको बीचमा सांख्ययोगको विषयको बारेमा चर्चा गरिएको छ। 31 देखि 38 सम्मको श्लोकहरूमा क्षत्रिय धर्म अनुसार युद्ध गर्नुपर्ने आवश्यकताको निरूपणका बारेमा चर्चा गरिएको छ। 39 देखि 53 सम्मका श्लोकहरूमा कर्मयोगको विषयमा चर्चा गरिएको छ र 54 देखि 72 सम्मको श्लोकहरूमा स्थिर बुद्धि भएका पुरुषहरूका लक्षण तथा तिनीहरूका महिमाका बारेमा श्री कृष्ण र अर्जुनका बीच चर्चा भएको छ, अर्थात् श्री कृष्ण भगवानले अर्जुनलाई उपदेश दिनुभएको छ। अब हामी सुरु गरौँ दोस्रो अध्याय। अब दोस्रो अध्यायमा सुरुमा सञ्जय बताउँदै हुनुहुन्छ धृतराष्ट्रलाई, तम तथा कृपयाविष्टमश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यम उवाच मधुसूदनः। सञ्जयले भन्नुहुन्छ, त्यसरी करुणाले व्याप्त भई आँसुले भरिएका व्याकुल नेत्र भएका शोकाकुल अर्जुनलाई जब भगवान मधुसूदनले यस्तो वचन भन्नुभयो भनेर धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई यो असमयमा यो मोह कहाँबाट प्राप्त भयो? यसरी मोहित कसरी भयो तिमी? किनभने यो न त श्रेष्ठ पुरुषको आचरण हो, न यसले स्वर्ग प्रदान गर्दछ र न यसले कीर्ति नै प्रदान गर्दछ। तसर्थ यस्तो किसिमको मोह तिमीले कहाँबाट प्राप्त गर्यौ भनेर भगवानले प्रश्न गर्दै हुनुहुन्छ। हे अर्जुन, तिमी नपुंसक नबन, तिमीलाई यस्तो बन्न सुहाउँदैन। हे परम तप, हृदयको तुच्छ दुर्बलतालाई त्यागी युद्धका लागि उठ। श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुहुन्छ, तिमी जुन हृदयको तुच्छ दुर्बलता छ जसले तिमीलाई मोहमा अल्झ्याएको छ, त्यसलाई त्यागेर तिमी युद्धका लागि अग्रसर बन्नुपर्दछ भनेर भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। तब अर्जुन भन्नुहुन्छ, कथम भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। अर्जुन भन्नुहुन्छ, हे मधुसूदन, रणभूमिमा भीष्म पितामह र द्रोणाचार्य विरुद्ध म बाणहरू लिएर कसरी युद्ध गर्न सकौँ? किनभने उहाँहरू दुवैजना मेरा लागि पूजनीय हुनुहुन्छ। यसैले म यी महानुभावहरू गुरुजनहरूलाई मार्नुभन्दा बरु यस लोकमा भिक्षा मागेर त्यही अन्न खानुमा कल्याण देख्दछु। किनकि गुरुजनलाई मारेर पनि मैले रक्तरञ्जित अर्थ र कामरूपी भोगहरूलाई नै त भोग्ने हो। अर्जुनले भन्नुहुन्छ, म आफ्ना गुरुजनहरू जो मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई मार्नुभन्दा म यस लोकमा भिक्षा मागेर त्यही अन्न खानमा आफूलाई राम्रो ठान्दछु, मेरो कल्याण त्यसैमा देख्दछु। किनभने आखिरकार गुरुजनहरूलाई मारेर पनि मैले रक्तरञ्जित अर्थ र कामरूपी भोगहरू जुन यो संसारका लोभ मोहका कार्यहरू छन् ती कार्यहरूलाई नै त भोग गर्ने हो भनेर पुनः अर्जुनले भन्दैछन्। हाम्रो लागि युद्ध गर्नु या नगर्नु कुन कुरा श्रेष्ठ छ यो पनि हामी जान्दैनौँ। हामीलाई यो पनि थाहा छैन कि तिनलाई हामीले जित्छौँ या तिनीहरूले हामीलाई जित्लान्।
फेरि जसलाई मारेर हामी बाँच्नै सक्दैनौँ, बाँच्नै चाहँदैनौँ, तिनै आत्मीय धृतराष्ट्रका पुत्रहरू हाम्रो सामु युद्ध गर्नका लागि तयार छन्। त्यसकारण म युद्ध गर्न सक्दिनँ। यसर्थ कायरता रूपी दोषले उपहत जुन स्वभाव तथा धर्मको विषयमा मोहचित्त भएको म हजुरसँग सोद्धछु, जुन कुरा निश्चित कल्याणकारक छ त्यही निश्चय गरेर मलाई आज्ञा होस्, किनकि म हजुरको शिष्य हुँ। शरणागत मलाई उपयुक्त शिक्षा दिनुहोस्, किनकि यस भूमिमा धनधान्य सम्पन्न अकण्टक राज्य र देवताहरूका स्वामित्व पाएर पनि म त्यस्तो कुनै उपाय देख्दिनँ जसले मेरा इन्द्रियहरूलाई सुकाउने शोकलाई हटाउन सकोस्। अब अर्जुनले भन्दै हुनुहुन्छ, मेरा मनमा यी कुराहरूले मलाई च्यापेका छन्, तसर्थ म यी कुराहरूबाट माथि उठ्न सक्दैन। हे भगवान, म हजुरको शरणमा छु, हजुरको शिष्य हुँ। तसर्थ मलाई जुन कुराले कल्याण निश्चित छ, जुन कुराले हाम्रो कल्याण गर्दछ, त्यो निश्चय गरेर मात्रै आज्ञा होस् भनेर अर्जुनले भगवान श्री कृष्णलाई अनुरोध गर्दै हुनुहुन्छ। सञ्जय भन्नुहुन्छ, एवमुक्ता ऋषिकेशं गुडाकेश परन्तप नयोच्चै गोविन्द मुक्त्वा तूष्णीं बभूवः। हे राजन, निद्रा विजयी अर्जुनले अन्तर्यामी भगवान श्री कृष्ण समक्ष यति कुरा बताई पुनः श्री गोविन्द भगवानसित स्पष्ट रूपले हे गोविन्द, म युद्ध गर्दिन भनेर चुप लाग्नु भएको छ भनेर धृतराष्ट्रलाई सञ्जयले कुरुक्षेत्रमा अर्जुन र श्री कृष्णका बीच भइरहेको संवादलाई धृतराष्ट्रसँग प्रस्तुत गर्दै हुनुहुन्छ। हे भरतवंशी धृतराष्ट्र, दुवै सेनाको बीचमा शोकमग्न भएका ती अर्जुनलाई अन्तर्यामी भगवान श्रीकृष्ण मुस्कुराउँदै यसो भन्न लाग्नुभयो। अब त्यसपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ अर्जुनलाई, श्री भगवान श्रीकृष्ण भन्नुहुन्छ, अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश च भाषसे गतासु न गतासूंश्च नानुशोचन्ति पण्डिताः। अब भगवानले भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमी जसका लागि शोक गर्दैछौ, जो शोक गर्न योग्य छैनन् र पण्डित जनले झैँ बोल्दै पनि छौ, तर तिनका प्राण गइसकेको छ तिनका लागि, र जो जीवित छन् तिनका लागि पनि पण्डितजन शोक गर्दैनन्। अब भगवानले सम्झाउँदै हुनुहुन्छ कि तिमी जो शोक गर्न योग्य छैनन् त्यस्ता व्यक्तिहरूका लागि शोक गर्दैछौ, कुरा तिमी ठुल्ठुला गर्दैछौ, पण्डितका जस्ता ज्ञानीका जस्ता कुरा गर्दैछौ, तर वास्तवमा पण्डितहरू जो ज्ञानीहरू हुन्छन् ती त्यस्ता व्यक्तिहरूका लागि शोक गर्दैनन्। कुनै समयमा म थिइनँ, तिमी थिएनौ अथवा यी राजाहरू थिएनन् भन्ने कुरा होइन, न त यसपछि हामी कोही पनि रहँदैनौँ भन्ने कुरा हो, किनभने हामी सबै शरीरको जन्म र मृत्युदेखि पर छौँ। अब यहाँ भगवानले जीवात्माको बारेमा बताउँदै हुनुहुन्छ अर्जुनलाई, किनभने यहाँ भगवानले भन्दै हुनुहुन्छ न त यसपछि हामी कोही पनि रहँदैनौँ भन्ने कुरा हो, किनभने हामी सबै शरीरको जन्म र मृत्युदेखि पर छौँ। अब जन्म र मृत्युदेखि पर को छ त भन्दाखेरि जीवात्मा छ, जीवात्माको मृत्यु हुँदैन। तसर्थ हामी यो शरीरभन्दा भिन्न पर छौँ, जो जन्म र मृत्युभन्दा पर छौँ। जसको कुरा हुँदैछ त्यो जीवात्माको कुरा हुँदैछ। देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस तत्र न मुह्यति। जसरी जीवात्माको यो शरीरमा बालकपन, युवावस्था, वृद्धावस्था हुन्छ, त्यसरी नै अन्य शरीरको प्राप्ति हुन्छ। त्यसमा तत्त्वज्ञानी धीर पुरुष कहिले मोहित हुँदैनन्। अब यहाँनिर भगवान श्रीकृष्णले सम्झाउँदै हुनुहुन्छ, जसरी यो जीवात्माले धारण गरेको शरीर छ, बालक अवस्था, शिशु अवस्था, युवा अवस्था अनि वृद्ध अवस्था हुन्छ, त्यसरी नै मृत्यु पश्चात यो शरीरलाई जीवात्माले छोडे पश्चात त्यो जीवात्मा अन्य शरीरको प्राप्ति गर्दछ। जुन प्रकारले युवा अवस्था वृद्धावस्थामा परिणत हुन्छ, त्यसै प्रकारले नयाँ शरीरको प्राप्ति गर्दछ। त्यसकारण त्यसमा तत्त्वज्ञानी धीर पुरुषहरू कहिले पनि त्यस्तो कुरामा मोहित हुँदैनन्। हे कुन्ती पुत्र, जाडो गर्मी र सुख दुःख प्रदान गर्ने इन्द्रिय र विषयहरूको संयोग त उत्पत्ति विनाशशील र अनित्य छन्। तसर्थ हे भरतवंशी अर्जुन, तिमीले यिनलाई सहन गर। यसरी भगवानले चाहिँ अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। किनकि हे पुरुष श्रेष्ठ, दुःख सुखलाई समान ठान्ने जुन धीर पुरुषलाई यी इन्द्रिय तथा विषयहरूको संयोगले विचलित पार्न सक्दैनन्, त्यो पुरुष मोक्ष प्राप्तिका लागि योग्य ठहरिन्छ। किनभने अब दुःख नआइकन सुख प्राप्त हुँदैन, सुखपछि दुःख अवश्य आउँछ। किनभने यो असार भएको संसारमा निश्चित फिक्स कुनै पनि छैन, केही समयपछि परिवर्तन भइ नै राखेको हुन्छ। जस्तो मानव शरीर छ, हामी छौँ, शिशु अवस्थादेखि परिवर्तन भएर युवा अवस्थामा जान्छौँ र परिवर्तन हुँदै हुँदै गएर वृद्धा अवस्थामा जान्छौँ। त्यस्तै यो संसारमा हरेक चिजको परिवर्तन भइरहेको हुन्छ। दुःख पनि परिवर्तन भएर सुख आउँछ, दुःखपछि सुख पछि दुःख पनि आउँछ। तसर्थ सुखमा धेरै सुखी हुने र दुःखमा दुखी हुने कुनै औचित्य छैन। असत वस्तुको अस्तित्व नै छैन भने सतको अभाव नै छैन। यस प्रकार यी दुवै तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा देखिएको हुन्छ। अब सतको अभाव हुँदैन, असत वस्तुको कुनै पनि अस्तित्व हुँदैन। त्यसकारण जुन यो सुख दुःख मोह यी कुराहरू भनेका असत हुन्, जसको अस्तित्व नै छैन, अस्तित्व रहँदैन, मेटिन्छ, एक केही क्षणपछि हराएर जान्छ। त्यसकारण जो तत्त्वज्ञानी पुरुषहरू हुन्छन्, सत र असत यी दुईटै कुराहरूलाई उनीहरूले राम्रोसँग देखिरहेका हुन्छन्, बुझिरहेका हुन्छन् भनेर भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। सम्पूर्ण जुन कहिले नाश नहुने तत्त्व छ त्यसलाई जान, जसद्वारा यो सम्पूर्ण विश्व व्याप्त छ। अविनाशी यस नित्यको नाश गर्न कोही पनि समर्थ छैन। तसकारण जुन कहिले पनि नाश हुँदैन त्यो तत्त्वलाई जान्नुपर्दछ। यस नाशरहित अप्रमेय नित्य स्वरूप जीवात्माका यी सबै शरीर नाशवान मानिएका छन्। यसर्थ हे भरतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यस आत्मालाई मार्नेवाला ठान्दछ अथवा जसले यसलाई मरेको ठान्दछ ती दुवैले जान्दैनन्, किनकि यो आत्माले वास्तवमा न त कसैलाई मार्दछ न त कसैद्वारा मारिन्छ। आत्मा भनेको न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न कुनै कालमा जन्मिन्छ न त मर्दछ, अथवा यो आत्मा पहिले भएर फेरि हुनेवाला होइन। त्यसैले यो आत्मा अजन्मा नित्य निरन्तर रहिरहनेछ, शाश्वत छ र पुरातन पनि छ। यो देह मृत्यु भएपछि पनि यसको नाश हुँदैन, किनभने यसले चाहिँ अर्को देहमा प्रवेश गर्दछ। अतः आत्मा जुन छ, जीवात्मा नश्वर हुँदैन, कहिले पनि नाश हुँदैन। हे पृथापुत्र अर्जुन, जो पुरुष यस आत्मालाई अविनाशी, नित्य, अजन्मा र अव्यय छ भन्ने जान्दछ, त्यो पुरुषले कसरी कसलाई मार्न लगाउँछ वा कसलाई मार्दछ? जसरी मानिसले पुराना कपडा फालेर नयाँ कपडा लाउँछन्, त्यसै गरी जीवात्माले पनि पुराना शरीरहरूलाई त्यागेर नयाँ शरीर ग्रहण गर्दै जान्छ। तसर्थ यो जीवात्मा जुन छ नश्वर छैन, यो अजन्मा छ, जन्मिँदैन, अमर छ, कहिले पनि मर्दैन। यस आत्माले नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। यस आत्मालाई न कुनै शस्त्रले काट्न सक्दछ, न कुनै अग्निले जलाउन सक्दछ, पानीले गलाउन सक्दैन, वायुले सुकाउन सक्दैन। यस्तो यो आत्मा जुन छ यो अभेद्य, काट्न नसकिने, अच्छेद्य, अदाह्य जलाउन नसकिने, अक्लेद्य गलाउन नसकिने र अशोष्य सुकाउन नसकिने छ। त्यसैले यो आत्मा नित्य सर्वव्यापी, अचल, स्थिर छ र सनातन छ। यो आत्मा अव्यक्त, अचिन्त्य र विकार रहित छ। यसर्थ हे अर्जुन, यो आत्मालाई यस किसिमको तत्त्व जानेर तिमी शोक गर्न योग्य छैनौ, अर्थात् तिमीले शोक गर्नु उचित छैन। तर अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतं तथापि तं महाबाहो नैवं शोचितुमर्हसि। तर यदि तिमीले यो आत्मालाई सधैँ जन्मिनेवाला र मर्नेवाला मान्छौ भने पनि हे महाबाहो, तिमीले जसका लागि शोक गर्नु, यसका लागि शोक गर्नु उचित छैन। किनभने जातस्य हि ध्रुवो मृत्युर्ध्रुवं जन्म मृतस्य च तस्मात् परिहार्यर्थे न त्वं शोचितुमर्हसि। किनभने जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ, त्यसरी नै मरेकाको जन्म पनि सुनिश्चित छ। त्यसै कारण नभई नछाड्ने विषयमा तिमीले शोक गर्न योग्य छैन। अब यो संसार जुन छ नामै यसको मृत्युलोक, किनभने यहाँ जन्मेपछि मृत्यु अवश्य हुन्छ, त्यो कुनै किसिमले पनि टर्दैन। त्यसकारण यदि तिमी जीवात्मा पनि मान्दैनौ भने जीवात्मा अमर छ भन्ने, अजन्मा छ, अकाट्य छ, अभेद्य छ भन्ने मान्दैनौ भने पनि जो यो संसारमा जन्मिन्छ मृत्युलोकमा त्यसको मृत्यु अवश्य हुन्छ। त्यसकारण पनि तिमीले शोक गर्न मिल्दैन। हे अर्जुन, सम्पूर्ण प्राणीहरू जन्मपूर्व अप्रकट नै थिए र मरेपछि पनि अप्रकट नै रहन्छन्, केवल बीचमा देखिएका मात्र हुन्। यस्तो अवस्थामा पनि के को शोक गर्नु भनेर भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। कुनै पनि महापुरुषले यस आत्मालाई आश्रयजनक देख्दछ, त्यसै गरी अर्को महापुरुषले यसको तत्त्वलाई आश्रयमय भनी वर्णन गर्दछ भने अर्को कुनै अधिकारी पुरुषले यसलाई आश्रय साथ सुन्दछ र कसै कसैलाई त सुनेर पनि यसलाई कसै कसैले बुझ्दैन। हे अर्जुन, यो आत्मा सबैको शरीरमा सदा अवध्य छ। यसर्थ सम्पूर्ण प्राणीहरूका लागि तिमीले शोक गर्नु हुँदैन। आफ्नो धर्मलाई हेरेर पनि तिमी डराउन योग्य छैनौ, अर्थात् तिमी डराउनु पर्दैन, किनकि क्षत्रियका लागि आफ्नो धर्ममय युद्धभन्दा ठुलो अर्को कुनै कल्याणकारी कर्तव्य नै छैन। हे पार्थ, स्वाभाविक रूपमा प्राप्त भएका र खुला भएका स्वर्गका ढोकारूपी यस प्रकारको युद्धलाई भाग्यवान क्षत्रियहरूले मात्रै प्राप्त गर्दछन्। तर यदि यो धर्ममय युद्ध गरेनौ भने तिमीले स्वधर्म र कीर्तिलाई गुमाउँदै पापलाई प्राप्त गर्नेछौ। साँच्चै सबैजनाले धेरै वर्षसम्म तिम्रो अपकीर्तिको चर्चा गर्नेछन्, जुन अपकीर्ति प्रतिष्ठित पुरुषका लागि मृत्युभन्दा पनि ठुलो हुन्छ। जसका दृष्टिमा तिमी पहिले निकै सम्मानित भएर पछि अपमानित हुनेछौ र तिनै महारथीहरूले तिमीलाई युद्धको भयले भागेको भन्ने ठान्नेछन्। तिम्रा बैरीहरूले तिम्रो सामर्थ्यको निन्दा गर्दै तिमीलाई भन्न नहुने धेरै कुरा पनि भन्नेछन्। त्योभन्दा अधिक दुःख के हुन्छ होला? हे अर्जुन, यदि तिमी युद्धमा मारियौ भने स्वर्ग प्राप्त गर्नेछौ अथवा विजयी भए पृथ्वीको भोग गर्नेछौ। यसकारण यही दृढ निश्चय लिएर युद्धका लागि खडा हो। सुख दुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि। लाभ हानि, जय पराजय र सुख दुःखलाई समान ठानेर त्यसपछि युद्धका लागि तयार होऊ। यसरी युद्ध गर्दा तिमी पापको भागी हुनु पर्दैन। हे पार्थ, यो बुद्धि तिम्रा लागि ज्ञान योगको विषयमा ज्ञान बताइयो। अब तिमीले कर्मयोगका बारेमा सुन, जुन बुद्धिले युक्त भई तिमीले कर्मका बन्धनलाई त्याग गर्नेछौ अर्थात् सर्वथा नष्ट गरिदिनेछौ। यदि कर्मयोगमा आरम्भको अर्थात् बीजको नाश हुँदैन भने उल्टो फल दिने दोष पनि हुँदैन, जबकि यो कर्मयोग रूपी धर्मको अलिकति पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट रक्षा गर्दछ। हे अर्जुन, यस कर्मयोगमा निश्चयात्मिका बुद्धि एउटै हुन्छ, तर अस्थिर विचार भएका विवेकहीन सकाम मनुष्यका बुद्धिहरू भने निश्चय नै बहुभेदवाला र अनन्त हुन्छन्। हे अर्जुन, जो भोगमा तल्लीन भइरहेका छन्, कर्मफलका प्रशंसक वेदवाक्यहरूमा नै प्रीति राख्दछन्, जसका बुद्धिमा स्वर्ग नै परम प्राप्य वस्तु हो र जो स्वर्गभन्दा माथि केही छैन मान्दछन्, ती अविवेकी जनले यस प्रकारको जुन पुष्पित अर्थात् देखावटी कुरा गर्छन्, जुन कुरा जन्मरूपी कर्मफल प्रदान गर्ने एवं भोग तथा ऐश्वर्यमा अति आसक्त छन्, ती मानिसको परमात्मा निश्चयात्मिका बुद्धि हुँदैन। हे अर्जुन, त्रैगुण्य विषया वेदा निश्रैर्गुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योग क्षेमात्मवान। सबै वेदहरू सत्व, रज, तम यी तीन गुणको कार्यरूप समस्त भोग र तिनका साधनलाई प्रकाशित गर्नेवाला हुन्। त्यसैले तिमी तिनै गुणको विषयबाट मुक्त भई आसक्त रहित हर्ष शोकादिको द्वन्द्वबाट रहित भई नित्य वस्तु परमात्मामा आश्रित भई योग र क्षेम दुवैको चाहना नगर्ने स्वाधीन अन्तःकरण भएका हौ। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। सबैतिरबाट भरिपूर्ण जलाशयलाई प्राप्त गरिसकेपछि मानिसलाई सानो जलाशयको जति प्रयोजन हुन्छ, ब्रह्मलाई तत्त्वसाथ जान्ने ब्राह्मणको लागि समस्त वेदहरूको त्यति नै प्रयोजन रहन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोऽस्तु कर्मणि। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिले पनि छैन। यसर्थ तिमी कर्मफल प्राप्तिका कारण नहो र कर्म गर्नुमा पनि नगर्नुमा पनि तिम्रो आसक्ति नहोस्। कर्म चाहिँ गर्नु पर्यो, फलको चाहिँ तिम्रो त्यसमा फलको लागि अधिकार छैन। तिमी फलको आश नगर, कर्मका कारण बन, फल प्राप्तिका कारण नबन भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। हे धनञ्जय, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान बुद्धि राखी योगमा स्थित भई कर्तव्य कर्महरू गर। समत्व भाव नै योग हो। यो समत्व रूपी बुद्धि योगभन्दा सकाम कर्म अत्यन्त नै तुच्छ हुन्छ। यसर्थ तिमीले समबुद्धिबाटै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगकै आश्रय ग्रहण गर, किनकि फलको कारण बन्नेहरू अत्यन्तै दीन हुन्छन्। जुनसुकै कर्म गरे पनि त्यो पुरा हुनु वा नहुनु एवं त्यसको फलमा समभाव रहनुको नाम नै समत्व हो। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछन्, अर्थात् ती कर्मबन्धनबाट मुक्त हुन्छ। यसर्थ तिमी समत्व रूप योगमा लाग। यही समत्व योग नै कर्ममा कुशलता हो, अर्थात् कर्मबन्धनबाट मुक्त हुने उपाय हो। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई परित्याग गरेर जन्मरूपी बन्धनबाट मुक्त भई अमृतमय परमपदलाई प्राप्त गर्दछन्। जुन समयमा तिम्रो बुद्धि मोहरूपी दलदलबाट पार लाग्नेछ, त्यस समयमा तिमीले सुनेका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्यलाई प्राप्त गर्नेछौ। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल भएर स्थिर भएर रहनेछ, त्यसै बखतमा तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुनेछ। अब यी कुराहरू भगवान श्रीकृष्णले भनेका सुनि केशव भनेर फेरि अर्जुन भन्दछन्, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेका स्थिर बुद्धि भएका पुरुषको लक्षण कस्तो हुन्छ, कसरी बोल्दछ, कसरी बस्दछ र कसरी हिँड्दछ, यी प्रश्नहरू सोधे। तब भगवान पुनः भन्नुहुन्छ, हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई त्यागिदिन्छ र आत्माद्वारा आत्मामा नै सन्तुष्ट रहन्छ, त्यस बखत उसलाई स्थित प्रज्ञ भनिन्छ। दुःख प्राप्त हुँदा जसको मनमा उद्वेग हुँदैन, सुख प्राप्तिमा जो सर्वदा निस्पृह रहन्छ तथा जसका रोग भय क्रोध राग नष्ट भएका छन्, त्यस्तो मुनिलाई स्थिर बुद्धिवाला भनिन्छ। जो पुरुष सर्वत्र स्नेहरहित हुँदै तत्तत् शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा पनि न प्रसन्न हुन्छ र न द्वेष गर्दछ भने उसको बुद्धि स्थिर हुन्छ। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गलाई सङ्कुचित पार्दछ, त्यसरी नै जब कुनै पुरुष इन्द्रियहरूद्वारा विषयहरू ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निवृत्त हुन्छन्, तर तिनमा रहने आसक्ति निवृत्त हुँदैन। यस स्थित प्रज्ञ पुरुषको त आसक्ति पनि परमात्मालाई साक्षात्कार गरी निवृत्त हुन्छ। हे अर्जुन, आसक्तिको नाश नहुनाले यी प्रमथन स्वभाव भएका इन्द्रियहरूले प्रयास गर्दै बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरण गर्दछन्। यसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समाहित चित्त हुँदै मेरै परायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषका इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि स्थिर हुन्छ। विषयहरूको चिन्तन गर्ने पुरुषको तिनै विषयमा आसक्ति पैदा हुन्छ। आसक्तिबाट ती विषयप्रति कामना पैदा हुन्छ र कामनामा विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधका कारण अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ। मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ। स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिबाट गिर्दछ। परन्तु जसको अन्तःकरण आफ्नो अधीनमा छ, त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका रागद्वेषबाट मुक्त इन्द्रियद्वारा विषयमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्दछ। अन्तःकरणमा प्रसन्नता भएपछि उसमा सम्पूर्ण दुःखहरूको अभाव हुन जान्छ र त्यस प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि छिटै सबैतिरबाट हटेर एकमात्र परमात्मालाई नै स्थिर हुन जान्छ। मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावनाहीन मनुष्यले शान्ति पाउन सक्दैन। शान्तिरहित मनुष्यलाई सुख कसरी मिल्छ? जब इन्द्रियहरूको नियन्त्रण हुँदैन भने त्यस्तो पुरुषको बुद्धि हुँदैन, निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावनाहीन मनुष्य जुन हुन्छ त्यसले शान्ति पाउन सक्दैन र शान्ति जसले पाउन सक्दैन त्यसलाई सुख पनि प्राप्त हुन सक्दैन। शान्ति बिना सुख प्राप्त हुन सक्दैन। इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। किनकि जसरी पानीमाथि हिँडिरहने डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यसैगरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसँग रहन्छ त्यो एउटा इन्द्रियले त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गरिदिन्छ। यसर्थ हे महाबाहो, जुन पुरुषका इन्द्रियहरू इन्द्रियका विषयहरूबाट सबै प्रकारले नियन्त्रण गरिएका हुन्छन् त्यसैको बुद्धि स्थिर हुन्छ। सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान छ त्यस नित्य परमानन्दको प्राप्तिमा स्थित प्रज्ञ योगी जागा रहन्छ भने जुन नाशवान सांसारिक सुख प्राप्तिमा सबै प्राणीहरू जागा रहन्छन्, परमात्माको तत्त्वलाई बुझेका मुनिका लागि त्यो रात्रि समान छ। जसरी नित्य परिपूर्ण भएर पनि अचल भावले रहेको समुद्रमा विभिन्न नदी नालाहरूको पानी समाविष्ट भई त्यसैमा मिल्दछ, त्यसरी नै समस्त विषयका चाहनाहरू कुनै पनि प्रकारका विकार उत्पन्न नगरी जुन पुरुषमा समावेश हुन्छन् त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। तर विषय भोग चाहनेवाला पुरुषले भने शान्ति पाउन सक्दैन। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित र स्पृहा रहित भई विचरण गर्दछ त्यही पुरुषले परम शान्ति प्राप्त गर्दछ। एषा ब्राह्मी स्थिति पार्थ नैनं प्राप्य विमोह्यते स्थित्वास्यामन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई पाएर योगी कहिले मोहित हुँदैन र अन्तिम समयमा पनि यो यही ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्मानन्दलाई प्राप्त गर्दछ भनेर भगवान श्री कृष्णले अर्जुनलाई सम्झाए। यो यहाँसम्मको कुराहरू द्वितीय अध्यायमा वर्णन गरिएको छ। जय जय श्री राधेश्याम, जय जय श्री कृष्ण,